नमस्कार सबै साथीहरूलाई। आज म शाखा अधिकृतको द्वितीय पत्रको खण्ड क राज्य र शासन अन्तर्गतको 1.4 मा रहेको राष्ट्र निर्माण र राज्य निर्माण अन्तर्गत परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेको छु। अब परीक्षा पनि नजिक नजिक नै आइरहेको छ हैन, त्यही भएर अब हामीले अध्ययन गर्ने गतिलाई बढाउनुपर्छ। त्यही भएर आज राष्ट्र निर्माण र राज्य निर्माणबाट सोधिएका प्रश्नहरूको बारेमा छलफल गरौँ है त। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। पहिलो प्रश्न नम्बर 1 मा रहेको छ, राज्य निर्माण र राष्ट्र निर्माण भन्नाले के बुझ्नुहुन्छ? राज्य निर्माणमा नागरिक समाजको भूमिकाबारे चर्चा गर्नुहोस्। यो न्यायतर्फ 2075 सालमा सोधेको रहेछ। राज्य निर्माण र राष्ट्र निर्माण भन्नाले के बुझ्नुहुन्छ? राज्य निर्माणमा नागरिक समाजको भूमिकाबारे चर्चा गर्नुहोस् भनेको छ। अब यसको उत्तरमा चाहिँ सक्षम राज्य संयन्त्र र राज्यभित्रको मन एकता राज्य निर्माण र राष्ट्र निर्माण है। सक्षम राज्य संयन्त्र र राज्यभित्रको मन एकता राज्य निर्माण र राष्ट्र निर्माण। अब पहिला राज्य निर्माणको बारेमा बुझौँ। राज्य निर्माण राज्यका सर्वाङ्गीण निकाय, संयन्त्र तथा पक्षहरूको सबलीकरण, सशक्तिकरण र सक्षमता अभिवृद्धि गर्दै राज्यलाई काम गर्न सक्ने बनाई राज्यभित्र सार्वभौम सत्ताको उपयोग, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, कुशल विकास व्यवस्थापन सहितको आर्थिक सामाजिक रूपान्तरण मार्फत समृद्ध र समुन्नत राज्यको स्थापना गर्नु नै राज्य निर्माण हो। राज्यका सर्वाङ्गीण निकाय, संयन्त्र तथा पक्षहरूको सबलीकरण, सशक्तिकरण र सक्षमता अभिवृद्धि गर्दै राज्यलाई काम गर्न सक्ने बनाई राज्यभित्र सार्वभौम सत्ताको उपयोग, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, कुशल विकास व्यवस्थापन सहितको आर्थिक सामाजिक रूपान्तरण मार्फत समृद्ध र समुन्नत राज्यको स्थापना गर्नु नै के हो त? राज्य निर्माण हो भनेर भनेको छ। राज्य निर्माणभित्र इन्हान्सिङ इन्स्टिट्युसनल क्यापेबिलिटिज, कर प्रणालीको पुनर्संरचना, स्ट्रेन्थेनिङ लेजिटिमेसी, पोलिटिकल सेटलमेन्ट, सुरक्षा निकायको सुदृढीकरण, आर्थिक विकास र स्थायित्व, सामाजिक विकास, लोकतान्त्रिकरण, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार, द्वन्द्व व्यवस्थापन, राजनीतिक स्थायित्व तथा नागरिक समाजको सशक्तिकरण लगायतका विषयहरू पर्दछन्। राज्य निर्माणभित्र कुन कुन कुरा पर्दछन् भन्दाखेरि इन्हान्सिङ इन्स्टिट्युसनल क्यापेबिलिटिज, कर प्रणालीको पुनर्संरचना, स्ट्रेन्थेनिङ लेजिटिमेसी, पोलिटिकल सेटलमेन्ट, सुरक्षा निकायको सुदृढीकरण, आर्थिक विकास र स्थायित्व, सामाजिक विकास, लोकतान्त्रिकीकरण, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार, द्वन्द्व व्यवस्थापन, राजनीतिक स्थायित्व तथा नागरिक समाजको सशक्तिकरण लगायतका विषयहरू पर्दछन्। नेपालको संविधानको धारा 4 मा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको घोषणा गरी राज्य निर्माणको प्रारूप तयार गरिएको पाइन्छ भनेर भनेको छ हैन। अब राष्ट्र निर्माणको बारेमा, राष्ट्र निर्माण भनेको के हो त? राज्यभित्र बसोबास गर्ने सबै वर्ग, जाति, समुदाय तथा भाषाभाषी भएका मानिसहरूको पहिचान, सम्मान, एकता र विविधता व्यवस्थापन भएको अवस्था राष्ट्र निर्माण हो। राज्यभित्र बसोबास गर्ने सबै वर्ग, जाति, समुदाय तथा भाषाभाषी भएका मानिसहरूको पहिचान, सम्मान, एकता र विविधता व्यवस्थापन भएको अवस्था हो राष्ट्र निर्माण। यो नागरिकहरू बीचको मन एकता हो। के हो त? राष्ट्र निर्माण भनेको नागरिकहरू बीचको मन एकता हो। यो समाजमा भएका विविधताहरूको पहिचान, सम्मान र संरक्षण गर्दै, समाजमा भएका विविधताहरूको पहिचान, सम्मान र संरक्षण गर्दै तिनका आधारमा हुने विभेदहरूको पूर्ण रूपले अन्त्य गरेर विविधताकै बीचमा मजबुत साझा चरित्र, विविधताकै बीचमा मजबुत साझा चरित्र, मूल्य, भावना, मनोविज्ञान र पहिचानहरूको विकास गर्ने प्रक्रिया हो। राष्ट्र निर्माण मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक तौरले एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने गरी साझा सांस्कृतिक, सामाजिक एवं ऐतिहासिक पहिचानमा आबद्ध गर्ने कार्य हो। नेपालको संविधानको धारा 3 मा नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र जनताको समष्टिको रूपमा राष्ट्र निर्माणलाई परिभाषित गरेको पाइन्छ। धारा 3 मा के छ त? राष्ट्रको परिभाषा गरेको छ। अब राज्य निर्माणमा नागरिकको भूमिका के रहेको छ त भनेर भनेको छ है। सामूहिक हितका लागि, अब नागरिक समाज भनेको के हो त? सामूहिक हितका लागि साझा स्वार्थमा आधारित भई, सामूहिक हितका लागि साझा स्वार्थमा आधारित भई समुदायको सुधारमा केन्द्रित स्वयंसेवी, स्वतःस्फूर्त र सामूहिक प्रयत्न गर्ने नागरिक सङ्गठित मानिसहरूको समूह नै के हो त? नागरिक समाज हो। सामूहिक हितका लागि साझा स्वार्थमा आधारित भई समुदायको सुधारमा केन्द्रित स्वयंसेवी, स्वस्फूर्त र सामूहिक प्रयत्न गर्ने सङ्गठित मानिसहरूको समूह नै के हो त? नागरिक समाज हो। यो आपसी ऐक्यबद्धता, आत्मउपकार र स्वव्यवस्थापनमा आधारित सामाजिक नागरिक सङ्गठनहरूको समष्टि हो। सामाजिक नागरिक सङ्गठनहरूको के हो त? समष्टि हो। मुलुकको शासन, विकास र सेवा प्रवाहमा सरकार र समुदायको सम्बन्ध सेतुको रूपमा रही नागरिकहरूको हक हितका लागि पैरवी गर्ने नागरिक समाजले राज्य निर्माणमा खेल्ने भूमिकालाई निम्नानुसार चर्चा गरिन्छ। नागरिक समाजलाई मुलुकको शासन, विकास र सेवा प्रवाहमा सरकार र समुदायको सम्बन्ध सेतुको रूपमा रहेको हुन्छ हैन। नागरिक समाज चाहिँ नागरिकहरूको हक हितको पैरवी गर्ने पनि कसले हो त? नागरिक समाजले। त्यही भएर राज्य निर्माणमा नागरिक समाजले खेल्ने भूमिकालाई निम्नानुसार चर्चा गरिन्छ। लोकतन्त्रको हिमायती, मुलुकभित्र लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित लोकतान्त्रिक राजनीतिक प्रणालीको विकास मार्फत शासन सञ्चालन गर्न सरकारलाई निरन्तर खबरदारी गर्दछ। मुलुकभित्र लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित लोकतान्त्रिक राजनीतिक प्रणालीको विकास मार्फत शासन सञ्चालन गर्न सरकारलाई निरन्तर खबरदारी गर्दछ। राष्ट्रिय एकता र सार्वभौम सत्ताको संरक्षणकर्ता, राष्ट्रिय एकता र सार्वभौम सत्ताको संरक्षणकर्ता, मुलुकभित्र नागरिकहरूबीच साझा मत कायम गराउने तथा मुलुकभित्र हुन सक्ने सम्भावित अन्तर्राष्ट्रिय हस्तक्षेप विरुद्ध नागरिक सङ्गठित आवाज उठाउँदछ। सामाजिक परिचालक, राज्यको सर्वाङ्गीण विकास र राष्ट्रिय हितको लागि जनपरिचालन र जनसहभागिता अभिवृद्धि गराउँदछ। राज्यको सर्वाङ्गीण विकास र राष्ट्रिय हितको लागि जनपरिचालन र जनसहभागिता अभिवृद्धि गराउँदछ। समन्वयकर्ता, नागरिकको राज्यप्रतिको निष्ठा तथा शासकीय वैधता अभिवृद्धिमा नागरिक र सरकार बीचको सम्बन्ध सेतुको रूपमा रहेको हुन्छ। समन्वय, नागरिकको राज्यप्रतिको निष्ठा तथा शासकीय वैधता अभिवृद्धिमा नागरिक र सरकार बीचको सम्बन्ध सेतुको रूपमा रहेको हुन्छ। सुधारकर्ता, मुलुकभित्र रहेका सामाजिक विकृति, नागरिकसँग सबै अनियमितता, भ्रष्टाचारका विरुद्ध, विभेद विरुद्ध नागरिक सङ्गठित तथा निर्णायक आवाज उठाई समतामूलक समाज र सुशासन कायम गराउन सहयोग गर्दछ। समावेशी शासन र विकासको कर्ता, सबै वर्ग समुदायको हकहित शासन र विकासमा सबैको सहभागिता, पहिचान र प्रतिनिधित्व कायम गराउन निरन्तर पहल गर्दछ। संवाहकर्ता, राज्य निर्माणका लागि चलाउनु पर्ने राष्ट्र निर्माण अभियानको संवाहकको रूपमा भूमिका निर्वाह गर्छ। राज्य निर्माणका लागि चलाउनु पर्ने राष्ट्र निर्माण अभियानको संवाहकको भूमिका निर्वाह गर्दछ। द्वन्द्व व्यवस्थापनकर्ता, समाज तथा समुदायमा उत्पन्न हुन सक्ने तथा उत्पन्न भइसकेका सबै प्रकारका द्वन्द्वहरूको व्यवस्थापनमा रचनात्मक योगदान पुर्याउँदछ। समाज तथा समुदायमा उत्पन्न हुन सक्ने, समाज तथा समुदायमा उत्पन्न हुन सक्ने, समाज तथा समुदायमा उत्पन्न हुन सक्ने तथा उत्पन्न भइसकेका सबै प्रकारका द्वन्द्वहरूको व्यवस्थापनमा रचनात्मक योगदान पुर्याउँदछ। जनआवाजको पैरवीकर्ता, सामाजिक न्याय र मानवाधिकारको वकालत गर्दछ। सामाजिक न्याय र मानवाधिकारको वकालत गर्दछ। सामाजिक न्याय र मानवाधिकारको वकालत गर्दछ। सचेतनाकर्ता, नागरिकहरूमा नागरिक शिक्षा, सचेतना विस्तार, सशक्तिकरण तथा सक्षमता अभिवृद्धिका क्रियाकलाप सबलीकरण सञ्चालन गरी राष्ट्र निर्माण तथा राज्य निर्माणमा योगदान दिन सक्षम तुल्याउँदछ। सामाजिक विकास, स्थानीय पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा, सरसफाई, खानेपानी लगायतका क्षेत्रमा सरकारसँग साझेदारी मार्फत सामाजिक विकासका क्रियाकलापमा संलग्न हुन्छ। यसरी समग्र राज्य निर्माणमा नागरिक समाजले सशक्त भूमिका निर्वाह गर्न सक्दछ भनेर भनेको छ। यो चाहिँ के छ त? राज्य निर्माणमा नागरिक समाजको भूमिका रहेको छ। अब यसको निष्कर्षमा राष्ट्र निर्माण र राज्य निर्माण क्षणिक लहरको विषय होइन, सदियौंको इमान्दार प्रयासको उपज हो। यसर्थ नेपाल पनि राष्ट्र निर्माण र राज्य निर्माणको प्रयासमा निरन्तर लागिरहेको वर्तमान परिप्रेक्ष्यमा सरकारले नागरिक समाज लगायत सबै शासन, विकास र सेवा प्रवाहका साझेदारसँग सहकार्य गरी स्पष्ट दीर्घकालीन सोच, लोकतान्त्रिक मूल्य र मान्यताको प्रवर्धन र सार्थक योजनाबद्ध विकासको प्रयास मार्फत समावेशी र समतामूलक समाज निर्माणमा स्पष्टता र इमान्दारीका साथ काम गर्नु जरुरी रहेको छ। अब प्रश्न नम्बर 2 मा रहेको छ, राज्य निर्माण र राष्ट्र निर्माणमा रहेको विभेद उल्लेख गर्दै नेपालको राष्ट्र निर्माण र राज्य निर्माणका मूलभूत चरणहरू वर्गीकरण गर्नुहोस् भनेको छ। राज्य निर्माण, राज्यका संस्था तथा संयन्त्रहरूको विकास, पुनर्स्थापना, पुनर्निर्माण र सबलीकरण मार्फत नागरिकहरूमा सेवा सुविधाको उपलब्धता र सहजता सिर्जना गर्ने कार्य राज्य निर्माण हो। राज्यका संस्था तथा संयन्त्रहरूको विकास, पुनर्स्थापना, पुनर्निर्माण र सबलीकरण मार्फत नागरिकहरूमा सेवा सुविधाको उपलब्धता र सहजता सिर्जना गर्ने कार्य राज्य निर्माण हो। राज्यको आर्थिक सामाजिक रूपान्तरण गर्दै मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक रूपमा एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने कार्य राज्य निर्माण हो। राज्यको आर्थिक सामाजिक रूपान्तरण गर्दै, राज्यको आर्थिक सामाजिक रूपान्तरण गर्दै मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक रूपमा एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने कार्य राज्य निर्माण हो। राज्यको आर्थिक सामाजिक रूपान्तरण गर्दै, राज्यको आर्थिक सामाजिक रूपान्तरण गर्दै मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक रूपमा एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने कार्य राज्य निर्माण हो। राज्यको आर्थिक सामाजिक रूपान्तरण गर्दै, राज्यको आर्थिक सामाजिक रूपान्तरण गर्दै मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक रूपमा एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने कार्य राज्य निर्माण हो। राज्यको आर्थिक सामाजिक रूपान्तरण गर्दै मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक रूपमा एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने कार्य राज्य निर्माण हो। राष्ट्र निर्माण एउटा सार्वभौम राज्यभित्र बसोबास गर्ने सबै जाति, धर्म र संस्कृतिका मानिसहरूलाई उनीहरूको पहिचानको संरक्षण र सम्मान गर्दै साझा सांस्कृतिक, सामाजिक र ऐतिहासिक पहिचानमा आबद्ध गर्ने कार्य राष्ट्र निर्माण हो। यो नागरिकहरू बीचको मन एकता हो। एउटा सार्वभौम राज्यभित्र बसोबास गर्ने सबै जाति, धर्म र संस्कृतिका मानिसहरूलाई उनीहरूको पहिचानको संरक्षण र सम्मान गर्दै साझा सांस्कृतिक, सामाजिक र ऐतिहासिक पहिचानमा आबद्ध गर्ने कार्य राष्ट्र निर्माण हो। यो नागरिकहरू बीचको मन एकता हो। राज्य निर्माण र राष्ट्रिय निर्माण बीच रहेका विभेद आधारमा अर्थ सार्वभौम राज्यलाई काम गर्न सक्षम तुल्याउने कार्य हो। राज्य निर्माण भनेको के हो त? सार्वभौम राज्यलाई काम गर्न सक्षम तुल्याउने कार्य हो राज्य निर्माण भनेको। राष्ट्र निर्माण भनेको यो सार्वभौम राज्यभित्र बसोबास गर्ने नागरिकलाई साझा पहिचानप्रतिको प्रतिबद्धतामा आबद्ध गराउने कार्य हो। कार्यमा चाहिँ राज्यको सबलीकरण र सक्षमता अभिवृद्धि गरिन्छ। राज्य निर्माणमा के गरिन्छ भन्दाखेरि राज्यको सबलीकरण र सक्षमता अभिवृद्धि गरिन्छ। राष्ट्र निर्माणमा राष्ट्रिय एकताको सुदृढीकरण गरिन्छ। राष्ट्रिय एकताको सुदृढीकरण गरिन्छ। राष्ट्रिय एकताको सुदृढीकरण गरिन्छ। तीनमा जोड राज्यका संस्थाको सबलीकरण र प्रभावकारी सार्वजनिक सेवा प्रवाहमा जोड दिन्छ। राज्यका संस्थाको सबलीकरण र प्रभावकारी सार्वजनिक सेवा प्रवाहमा जोड दिन्छ। राज्यका संस्थाको सबलीकरण र प्रभावकारी सार्वजनिक सेवा प्रवाहमा जोड दिन्छ। राज्यका संस्थाको सबलीकरण र प्रभावकारी सार्वजनिक सेवा प्रवाहमा जोड दिन्छ। साझा पहिचानको खोजी नागरिकहरूबीच मनोवैज्ञानिक एकता र सहिष्णुतामा जोड दिन्छ। राष्ट्र निर्माणमा चाहिँ साझा पहिचानको खोजी नागरिकहरूबीच मनोवैज्ञानिक एकता र सहिष्णुतामा जोड दिन्छ। राज्य निर्माणको प्रक्रिया चाहिँ राज्यको विकासात्मक एवं आर्थिक सामाजिक समृद्धिमुखी प्रक्रिया हो। राज्यको विकासात्मक एवं आर्थिक सामाजिक समृद्धिमुखी प्रक्रिया हो। राष्ट्र निर्माण चाहिँ यो नागरिकहरूबीच एकता कायम गर्ने मनोसामाजिक प्रक्रिया हो। नागरिकहरूबीच एकता कायम गर्ने मनोसामाजिक प्रक्रिया हो। अनि राज्य निर्माणका पात्र चाहिँ राज्य निर्माणमा बाह्य पात्रको पनि संलग्नता रहन सक्छ। राज्य निर्माणमा बाह्य पात्रको पनि संलग्नता रहन सक्छ। राष्ट्र निर्माणमा नितान्त मुलुकको मौलिक एवं आन्तरिक प्रक्रिया हो। राष्ट्र निर्माण चाहिँ नितान्त मुलुकको मौलिक एवं आन्तरिक प्रक्रिया हो। अन्तर सम्बन्ध चाहिँ राष्ट्र निर्माणले राज्य निर्माणलाई सहज बनाउँदछ। राष्ट्र असफलता राज्य निर्माणमा बाधक हुन्छ। राष्ट्र निर्माणले राज्य निर्माणलाई सहज बनाउँदछ। राष्ट्र असफलता राष्ट्र निर्माण असफलता राज्य निर्माणमा बाधक हुन्छ। राज्य निर्माण राष्ट्र निर्माणको पूर्व शर्त हो। राज्य निर्माण राष्ट्र निर्माणको के हो त? पूर्व शर्त हो। क्षेत्र चाहिँ शासकीय प्रबन्धमा सुधार। राज्य निर्माणको क्षेत्र चाहिँ शासकीय प्रबन्धमा सुधार, आर्थिक स्थायित्व, गरिबी निवारण, सेवा प्रवाहमा सुधार, कर प्रणालीमा सुधार, पूर्वाधार विकास, लोकतान्त्रिकरण, राजनीतिक स्थायित्व, द्वन्द्व व्यवस्थापन, सुरक्षा व्यवस्थापन, न्यायिक प्रणालीको विकास आदि यसका क्षेत्र हुन्। के हुन् त? शासकीय प्रबन्धमा सुधार, आर्थिक स्थायित्व, गरिबी निवारण, सेवा प्रवाहमा सुधार, कर प्रणालीमा सुधार, पूर्वाधार विकास, लोकतान्त्रिकरण, राजनीतिक स्थायित्व, द्वन्द्व व्यवस्थापन, सामाजिक द्वन्द्व व्यवस्थापन, सुरक्षा व्यवस्थापन, न्यायिक प्रणालीको विकास आदि के हुन् त? राज्य निर्माणका क्षेत्र हुन्। साझा सामाजिक र सांस्कृतिक संरचना निर्माण, साझा सामाजिक र सांस्कृतिक संरचना निर्माण, साझा राष्ट्रिय पहिचान विकास, सांस्कृतिक विविधता कायम, राष्ट्रिय प्रतीक, राष्ट्रिय झण्डा, राष्ट्रिय धरोहर, शहीदहरूको सम्मान, सामाजिक सौहार्दता र एकीकरण कायम आदि यसका के हुन् त? क्षेत्र हुन्। नेपालको राष्ट्र निर्माण र राज्य निर्माणका मूलभूत चरणहरू। नेपालको राष्ट्र निर्माण र राज्य निर्माणका मूलभूत चरणहरू। राष्ट्र निर्माण र राज्य निर्माण निरन्तर र सबैको सत्प्रयासबाट हुने कुरा हो। राष्ट्र निर्माण र राज्य निर्माण निरन्तर र सबैको सत्प्रयासबाट हुने कुरा हो। नेपालको राष्ट्र निर्माण र राज्य निर्माणका मूलभूत चरणहरू निम्नानुसार छन्। राष्ट्र निर्माण र राज्य निर्माण निरन्तर र सबैको सत्प्रयासबाट हुने कुरा हो। राष्ट्र निर्माण र राज्य निर्माण निरन्तर र सबैको सत्प्रयासबाट हुने कुरा हो। नेपालको राष्ट्र निर्माण र राज्य निर्माणका मूलभूत चरणहरू। नेपालको राष्ट्र निर्माण र राज्य निर्माणका मूलभूत चरणहरू निम्नानुसार छन्। 2007 सालभन्दा अघिको चरण। 2007 सालभन्दा अघिको चरण। 2007 साल अघि राज्य निर्माण र राष्ट्र निर्माणका सन्दर्भमा विभिन्न प्रयासहरू गरिएको पाइन्छ। 2007 साल अघि राज्य निर्माण र राष्ट्र निर्माणका सन्दर्भमा विभिन्न प्रयासहरू गरिएको पाइन्छ। परापूर्वकालदेखि नै सामाजिक सहिष्णुता, एकीकरण र जातीय, धार्मिक तथा सांस्कृतिक सौहार्दता कायम हुँदै आएको छ। परापूर्वकालदेखि नै के छ त? सामाजिक सहिष्णुता, एकीकरण र जातीय, धार्मिक तथा सांस्कृतिक सौहार्दता कायम हुँदै आएको छ। पृथ्वीनारायण शाहले नेपाल राज्यको एकीकरण कार्यलाई राष्ट्र निर्माण तथा राज्य निर्माणको निकै महत्त्वपूर्ण कार्यका रूपमा लिइन्छ। पृथ्वीनारायण शाहले र नेपालको राज्य एकीकरणका कार्यलाई पृथ्वीनारायण शाहको नेपाल राज्यको एकीकरण कार्यलाई राष्ट्र निर्माण तथा राज्य निर्माणको निकै महत्त्वपूर्ण कार्यका रूपमा लिइन्छ। सुगौली सन्धि पश्चात भौगोलिक सिमानाले स्थिरता हासिल गरे पनि सन् 1860मा नेपालले पश्चिम तराईका चार जिल्ला बाँके, बर्दिया, कैलाली र कञ्चनपुर पुनः प्राप्ति गरेपछि एक स्वाधीन, स्वतन्त्र र सार्वभौम मुलुकका रूपमा रहँदै आएको छ। शाहकाल र राणाकालमा एकल भाषिक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक राष्ट्रिय पहिचानको विकास मार्फत राष्ट्र निर्माणका प्रयासहरू भएको पाइन्छ। शाहकाल र राणाकालमा एकल भाषिक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक राष्ट्रिय पहिचानको विकास मार्फत राष्ट्र निर्माणका प्रयासहरू भएको पाइन्छ। 2007 सालदेखि 2046 सालसम्मको चरण। 2007 सालको राजनीतिक परिवर्तनसँगै नेपालमा प्रजातन्त्रीकरणको प्रयासले प्रश्रय पायो। मुलुक सञ्चालनका लागि संविधान तथा ऐन कानुनहरूको निर्माण, निजामती सेवा, सुरक्षा निकाय, न्याय प्रणाली, प्रशासनिक संरचना र विकेन्द्रीकरण जस्ता राज्य संस्था र संरचनाको विकास एवं विस्तार। 2013 सालपछि योजनाबद्ध विकासको थालनी, पूर्वाधार विकास, आधारभूत आवश्यकताको परिपूर्ति गर्ने प्रयास। 2017 सालपछि 30 वर्षसम्मको निर्दलीय पञ्चायती व्यवस्थामा पनि एकल आर्थिक, सांस्कृतिक, धार्मिक पहिचानको विकास मार्फत राष्ट्र निर्माणमा जोड दियो। राजमार्गहरूको निर्माण, अस्पताल र विश्वविद्यालयको स्थापना र सञ्चालन, विकेन्द्रीकरणका प्रयासहरू राज्य निर्माणका सन्दर्भमा यस अवधिमा गरिएका उल्लेख्य कार्य हुन्। राजमार्गहरूको निर्माण, अस्पताल र विश्वविद्यालयको स्थापना र सञ्चालन, विकेन्द्रीकरणका प्रयासहरू राज्य निर्माणका सन्दर्भमा गरिएका यस अवधिमा गरिएका के हुन् त? उल्लेख्य कार्य हुन्। 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना पछिको चरण। प्रजातन्त्रको पुनर्स्थापना भएपछि पुनः लोकतान्त्रिक मान्यताले प्रश्रय पायो। आर्थिक उदारीकरण, बजारमुखी अर्थतन्त्र विकास गरेर, आर्थिक उदारीकरण, बजारमुखी अर्थतन्त्र विकास गरेर आर्थिक विकास तथा गरिबी न्यूनीकरणमा केन्द्रित विकासको सुरुवात, गरिबी न्यूनीकरणमा केन्द्रित विकासको सुरुवात। अन्तरिम संविधान 2063 मार्फत समावेशीकरण र समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्दै गणतन्त्र, सङ्घीय शासन प्रणाली, विभेदहरूको अन्त्य, पछाडि परेका वर्गहरूको मूल प्रवाहीकरणका लागि सकारात्मक विभेद र आरक्षणको नीति ल्याइयो, जसलाई राष्ट्र निर्माण र राज्य निर्माण दुवैमा निकै महत्त्वपूर्ण कदमका रूपमा लिइन्छ। अन्तरिम संविधान 2063 मार्फत समावेशीकरण र समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्दै गणतन्त्र, सङ्घीय शासन प्रणाली, विभेदहरूको अन्त्य, पछाडि परेका वर्गहरूको मूल प्रवाहीकरणका लागि सकारात्मक विभेद र आरक्षणको नीति ल्याइयो। समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, समावेशीकरण र समानुपातिक प्रतिनिधित्व अनि पछाडि परेका वर्गहरूको मूल प्रवाहीकरणका लागि सकारात्मक विभेद र आरक्षणको नीति ल्याइयो, जसलाई राष्ट्र निर्माण र राज्य निर्माण दुवैमा निकै महत्त्वपूर्ण कदमका रूपमा लिइन्छ। बहुलवादयुक्त नेपाली समाजलाई एकताबद्ध गर्न राष्ट्रिय गान, बहुलवादयुक्त नेपाली समाजलाई एकताबद्ध गर्न राष्ट्रिय गान, राष्ट्रिय ध्वजा, राष्ट्रिय धरोहर, राष्ट्रिय दिवस, शहीदहरूको सम्मान मार्फत राष्ट्र निर्माणका कदममा राष्ट्र निर्माणका कदम के हुन्छ चालिएको पाइन्छ। बहुलवादयुक्त नेपाली समाजलाई एकताबद्ध गर्न राष्ट्रिय गान, राष्ट्रिय ध्वजा, राष्ट्रिय धरोहर, राष्ट्रिय दिवस, शहीदहरूको सम्मान मार्फत राष्ट्र निर्माणका कदम चालिएको पाइन्छ। नेपालको संविधान जारी भए पश्चात सङ्घीय लोकतान्त्रिक राज्य प्रणालीको अवलम्बनसँगै नेपालको संविधान जारी भए पश्चात सङ्घीय लोकतान्त्रिक राज्य प्रणालीको अवलम्बनसँगै राजनीतिक स्वायत्ततासहितको शासन प्रणाली अवलम्बन गरियो, जसमार्फत नागरिकहरू थप अधिकार सम्पन्न, सशक्त भएको महसुस भएको छ। अब यसको निष्कर्ष रहेको छ, राज्यको सुदृढीकरण र सक्षमता अभिवृद्धि गर्दै, राज्यको सुदृढीकरण र सक्षमता अभिवृद्धि गर्दै नागरिकलाई शासनका लाभहरू अनुभूत हुने गरी, नागरिकलाई शासनका लाभहरू अनुभूत हुने गरी डेलिभर गर्न सके नागरिकहरूले राज्यप्रतिको अपनत्व ग्रहण गर्ने र राष्ट्रियताप्रतिको भावनामा अभिवृद्धि हुने हुँदा नेपालमा राज्य निर्माण र राष्ट्र निर्माणको कार्यलाई योजनाबद्ध ढङ्गले नागरिक सँगसँगै अगाडि बढाउन जरुरी रहेको योजनाबद्ध ढङ्गले नागरिक सँगसँगै अगाडि बढाउन जरुरी रहेको छ। राज्यको सुदृढीकरण र सक्षमता अभिवृद्धि गर्दै नागरिकलाई शासनका लाभहरू अनुभूत हुने गरी नागरिकलाई शासनका लाभहरू अनुभूत हुने गरी डेलिभर गर्न सके नागरिकहरूले राज्यप्रतिको अपनत्व ग्रहण गर्ने र राष्ट्रियताप्रतिको भावनामा अभिवृद्धि हुने हुँदा नेपालमा राज्य निर्माण र राष्ट्र निर्माणको कार्यलाई योजनाबद्ध ढङ्गले नागरिक सँगसँगै अगाडि बढाउन जरुरी रहेको छ। अब 3 नम्बर प्रश्न रहेको छ, हाल मुलुकमा विभिन्न खाले द्वन्द्व तथा सामाजिक तथा सांस्कृतिक मतभेदहरू देखा पर्दै गइरहेको सन्दर्भमा राष्ट्र निर्माणको महत्त्वमाथि प्रकाश पार्दै राष्ट्र निर्माण र राज्य निर्माणका लागि चाल्नुपर्ने कदमहरू सिफारिस गर्नुहोस् भनेर भनेको छ। अब यसमा राष्ट्र निर्माण भनेको के हो त त्यो बुझ्नु पर्यो पहिला। मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक रूपमा एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने गरी साझा सांस्कृतिक, सामाजिक र ऐतिहासिक पहिचानमा आबद्ध गर्ने कार्य राष्ट्र निर्माण हो। मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक रूपमा एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने गरी मानिसलाई भावनात्मक एवं मनोवैज्ञानिक रूपमा एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने गरी साझा सांस्कृतिक, सामाजिक र ऐतिहासिक पहिचानमा आबद्ध गर्ने कार्य राष्ट्र निर्माण हो। यो नागरिकहरूबीचको भावनात्मक एवं मन एकता हो। यो नागरिकहरूबीचको भावनात्मक एवं मन एकता हो। मुलुकमा विभिन्न खाले द्वन्द्व तथा सामाजिक तथा सांस्कृतिक मतभेदहरू देखा पर्दै आइरहेको सन्दर्भ नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो। विविधताका बीच नागरिकहरू बीचमा मन एकता नेपालको मौलिक विशेषता हो। विविधताका बीच नागरिकहरू बीच मन एकता नेपालको मौलिक विशेषता हो। यद्यपि राज्यको विभेदकारी नीति, विभेदकारी सामाजिक संरचना, राज्यको विभेदकारी नीति, विभेदकारी सामाजिक संरचना, सामाजिक अन्धविश्वास, गरिबी र बेरोजगारी जस्ता कारण नेपाली समाजमा विभिन्न खाले द्वन्द्व, सशस्त्र सङ्घर्ष र मतभेदहरू देखिने गरेका छन्। यस्ता मतभेदहरू धार्मिक, सांस्कृतिक, साम्प्रदायिक प्रकृतिका रहेका हुन्छन्। धार्मिक, सांस्कृतिक र साम्प्रदायिक प्रकृतिका रहेका छन्। वर्तमान परिवेशमा मानिसहरूबीच मतमतान्तर विभेदहरू रही आपसी बेमेलको बासिटा देखिरहेको सन्दर्भ छ। यस सन्दर्भमा राष्ट्र निर्माणको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। राष्ट्र निर्माणले देशप्रति नागरिकको अपनत्व बोध गराउँदछ। राष्ट्र निर्माणले देशप्रति नागरिकको अपनत्व बोध गराउँदछ। एक आपसमा मेलमिलाप, सहकार्य र सहयोगको भाव बढाउँदछ। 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 देश विरुद्ध हुने आक्रोश अरू सदस्यहरूबीच हुने सम्भावित द्वन्द्वलाई कम गर्दछ। देश विरुद्ध हुने आक्रोश अरू सदस्यहरूबीच हुने सम्भावित द्वन्द्वलाई कम गर्दछ। देश विरुद्ध हुने आक्रोश अरू सदस्यहरूबीच हुने सम्भावित द्वन्द्वलाई कम गर्दछ। राष्ट्र निर्माणले देशप्रति नागरिकको अपनत्व बोध गराउँदछ। राष्ट्र निर्माणले देशप्रति नागरिकको अपनत्व बोध गराउँदछ। एक आपसमा मेलमिलाप, सहकार्य र सहयोगको भाव बढाउँदछ। एक आपसमा मेलमिलाप, सहकार्य र सहयोगको भाव बढाउँदछ। देश विरुद्ध हुने आक्रोश अरू सदस्यबीच हुने सम्भावित द्वन्द्वलाई कम गर्दछ। राष्ट्र निर्माणले राष्ट्रिय एकतालाई सुदृढ गराउँदछ। राष्ट्र निर्माणले राष्ट्रिय एकतालाई सुदृढ गराउँदछ। स्वाधीनता र सार्वभौम सत्ता बलियो बनाउन सहयोग पुर्याउँदछ। स्वाधीनता र सार्वभौम सत्ता बलियो बनाउन सहयोग पुर्याउँदछ। राष्ट्रिय हितलाई थप फराकिलो बनाउन सहयोग पुग्छ। राष्ट्रिय हितलाई थप फराकिलो बनाउन सहयोग पुग्छ। सबै नागरिकहरूबीच भाइचारा, सहयोग, मेलमिलाप बनाउन राष्ट्र निर्माणले सहयोग गर्छ। सबै नागरिकहरूबीच भाइचारा, सहयोग, मेलमिलाप बनाउन राष्ट्र निर्माणले सहयोग गर्छ, जसले गर्दा विकासका कार्यहरू थप दिगो र प्रभावकारी हुन्छन्। भाषिक, धार्मिक लगायतका सबै प्रकारका द्वेष एवं वैरभावको अन्त्य गर्न सहयोग मिल्छ। भाषिक, धार्मिक लगायतका सबै प्रकारका द्वेष, भाषिक, धार्मिक लगायतका सबै प्रकारका द्वेष एवं वैरभावको अन्त्य गर्न सहयोग मिल्छ। नागरिकता लगायतका राष्ट्रिय पहिचानको संरक्षण हुने, नागरिकता लगायतका राष्ट्रिय पहिचानको संरक्षण हुने, नागरिकहरूबीच मन एकता कायम भई भाइचाराको सम्बन्ध विकास हुन्छ। नागरिकता लगायतका राष्ट्रिय पहिचानको संरक्षण हुने, नागरिकता लगायतका राष्ट्रिय पहिचानको संरक्षण हुने, नागरिकहरूबीच मन एकता कायम भई भाइचाराको सम्बन्ध विकास हुन्छ। विविधताको व्यवस्थापन हुने, सबैको पहिचान र सम्मान कायम भई राष्ट्रप्रति प्रेम भाव र राष्ट्रिय विकासमा नागरिक सहभागिता र योगदान कायम गराउँदछ। विविधताको व्यवस्थापन हुने, विविधताको व्यवस्थापन हुने, सबैको पहिचान र सम्मान कायम भई राष्ट्रप्रति प्रेम भाव र राष्ट्रिय विकासमा नागरिक सहभागिता र योगदान कायम गराउँदछ। राष्ट्र निर्माणले मुलुकमा शान्ति सुव्यवस्था कायम हुन गई राष्ट्र निर्माणले मुलुकमा शान्ति सुव्यवस्था कायम हुन गई विकासको व्यवस्थापन, सेवा प्रवाहमा सहजता। राष्ट्र निर्माणले मुलुकमा शान्ति सुव्यवस्था कायम हुन गई विकासको व्यवस्थापन, सेवा प्रवाहमा सहजता, लगानीको वातावरण निर्माणमा समेत सहयोग पुर्याउँदछ। लगानीको वातावरण निर्माणमा समेत सहयोग पुर्याउँदछ। राष्ट्र निर्माणले मुलुकमा शान्ति सुव्यवस्था कायम हुन गई विकासको व्यवस्थापन, सेवा प्रवाहमा सहजता, लगानीको वातावरण निर्माणमा समेत सहयोग पुर्याउँदछ। लगानीको वातावरण निर्माणमा समेत सहयोग पुर्याउँदछ। राष्ट्र निर्माण र राज्य निर्माणका लागि चाल्नुपर्ने कदमहरू। राष्ट्र निर्माण र राज्य निर्माणका लागि चाल्नुपर्ने कदमहरू। राज्य निर्माण र राष्ट्र निर्माण सबै पक्षको सकारात्मक सोचाइ, सत्प्रयास, समन्वय र आपसी सहयोगले निर्धारण गर्ने विषय हो। राज्य निर्माण र राष्ट्र निर्माण सबै पक्षको सकारात्मक सोचाइ, सत्प्रयास, समन्वय र आपसी सहयोगले निर्धारण गर्ने विषय हो। यो क्षणिक लहरको विषय होइन, सदियौंको इमान्दार र प्रतिबद्ध प्रयास हो। यो क्षणिक लहरको विषय होइन, सदियौंको इमान्दार र प्रतिबद्ध प्रयास हो। राष्ट्र निर्माण र राज्य निर्माणका लागि निम्नानुसार कदम चाल्नु पर्दछ। राष्ट्र निर्माण र राज्य निर्माणका लागि निम्नानुसार कदम चाल्नु पर्दछ। वृहत स्तरको सामाजिक सांस्कृतिक विविधतालाई सम्बोधन। वृहत स्तरको सामाजिक सांस्कृतिक विविधतालाई सम्बोधन। वृहत स्तरको सामाजिक सांस्कृतिक विविधतालाई सम्बोधन, सम्मान र प्रवर्धन गर्ने नीति तर्जुमा र कार्यान्वयन गर्ने। नीति तर्जुमा र कार्यान्वयन गर्ने, जस्तै स्थानीय भाषा, वेशभूषा, चाडको संरक्षण र सम्मान, सांस्कृतिक बहुलताको संरक्षण गर्दै राष्ट्रिय एकता कायम गर्ने कैयौँको इमान्दार र प्रतिबद्ध प्रयास हो। राष्ट्र निर्माण र राज्य निर्माणका लागि निम्नानुसारको कदम चाल्नु पर्दछ। वृहत स्तरको सामाजिक सांस्कृतिक विविधतालाई सम्बोधन, सम्मान र प्रवर्धन गर्ने नीति तर्जुमा र कार्यान्वयन गर्ने, जस्तै स्थानीय भाषा, वेशभूषा, चाडको संरक्षण र सम्मान, सांस्कृतिक बहुलताको संरक्षण गर्दै राष्ट्रिय एकता कायम गर्ने, स्पष्ट राजनीतिक दृष्टिकोण राज्यको दूरदृष्टि हुनुपर्छ। गन्तव्य निर्धारण गर्ने र शासन सञ्चालन गर्ने सक्षमता अभिवृद्धि गर्ने, सबल अर्थतन्त्रको निर्माण गर्ने, उत्पादन र उत्पादकत्व बढाउने, रोजगारीमा वृद्धि गर्ने क्रियाकलाप सञ्चालन, सेवा प्रवाह र विकासका लाभको न्यायपूर्ण वितरणको प्रबन्ध मिलाउने, सेवा प्रवाह र विकासका लाभको न्यायपूर्ण वितरणको प्रबन्ध मिलाउने, राष्ट्रिय अखण्डता, स्वाधीनता, ऐक्यबद्धताप्रति प्रतिबद्ध कुशल राजनीतिक नेतृत्वको विकास गर्ने, राष्ट्रिय अखण्डता, स्वाधीनता, ऐक्यबद्धताप्रति प्रतिबद्ध कुशल राजनीतिक नेतृत्वको विकास गर्ने, राष्ट्रियताको भाव उजागर गर्न सबैलाई समान सम्मान र व्यवहार गर्ने, राष्ट्रियताको भाव उजागर गर्न सबैलाई सम्मान र व्यवहार गर्ने, पहिचान र सम्मानलाई तदनुरूप सम्बोधन गर्ने, पहिचान र सम्मानलाई तदनुरूप सम्बोधन गर्ने, पहिचान र सम्मानलाई तदनुरूप सम्बोधन गर्ने, पूर्वाधार विकासलाई सामाजिक सांस्कृतिक पक्षसँग आबद्ध गर्ने, पूर्वाधार विकासलाई सामाजिक सांस्कृतिक पक्षसँग आबद्ध गर्ने, पूर्वाधार विकासलाई सामाजिक सांस्कृतिक पक्षसँग आबद्ध गर्ने, दक्ष, सकारात्मक र प्रतिस्पर्धी मानव स्रोत विकास एवं प्रभावकारी परिचालन गर्ने, दक्ष, सकारात्मक र प्रतिस्पर्धी मानव स्रोत विकास एवं प्रभावकारी परिचालन गर्ने, दक्ष, सकारात्मक र प्रतिस्पर्धी मानव स्रोत विकास एवं प्रभावकारी परिचालन गर्ने, राष्ट्रिय चिन्ह, राष्ट्रिय झण्डा र जनावरको संरक्षण र सम्मान गर्ने, शहीदहरूको सम्मान गर्ने र योगदान गर्ने विभूतिहरूको पहिचान गर्ने, आफ्नो पहिचान खोज्दा अर्को पहिचान नमासिने कुराको ख्याल राख्ने, नागरिकता लगायतका राष्ट्रिय पहिचानको बारेमा स्थिर नीतिको अवलम्बन र संवेदनशीलता कायम गर्ने, राजनीतिक नेतृत्व र सामाजिक अगुवाहरूले रोल मोडेलको भूमिका निर्वाह गर्नुपर्ने, गुणस्तरीय शिक्षा, स्वास्थ्य, गरिबी न्यूनीकरण तथा रोजगारी सिर्जनाको माध्यमबाट मानव विकासमा लगानी बढाई नागरिकको गुणस्तरीय र परिष्कृत जीवनयापनको सुनिश्चितता गर्ने, नागरिक शिक्षाका माध्यमबाट नागरिकलाई राष्ट्रप्रतिको प्रेम भाव र राज्यले चाहेका बखत स्वस्फूर्त सेवा गर्न तयार हुने बनाउने। अब यो प्रश्नको निष्कर्ष रहेको छ। राष्ट्र निर्माण र राज्य निर्माण दुवै देशको प्रगति र समृद्धिसँग प्रत्यक्ष सरोकार राख्ने विषय हुन्। राष्ट्र निर्माण र राज्य निर्माण दुवै देशको प्रगति र समृद्धिसँग प्रत्यक्ष सरोकार राख्ने विषय हुन्। यसका लागि राज्य संस्थाको सबलीकरण, पुनर्निर्माण, सामाजिक सहिष्णुता, एकता कायम गर्नु जरुरी हुन्छ। यसका लागि राज्य संस्थाको सबलीकरण, पुनर्निर्माण, सामाजिक सहिष्णुता, एकता कायम गर्नु जरुरी हुन्छ। सबैको सत्प्रयासबाट नै यो सम्भव छ। सबैको सत्प्रयासबाट नै यो के छ त सम्भव रहेको छ भनेर भनेको छ। अब चौथो नम्बरको प्रश्न रहेको छ, राष्ट्र निर्माणमा निजामती कर्मचारीको भूमिका को लेखाजोखा गर्नुहोस्। राष्ट्र निर्माणका सन्दर्भमा राज्य प्रणालीको वैधता अभिवृद्धि गर्नका लागि राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व बीच कस्तो सहकार्य र साझेदारी परिकल्पना गर्नुभएको छ स्पष्ट पार्नुहोस्। 2079 को परीक्षामा सोधिएको रहेछ। नागरिकहरू बीचको मन एकता, राष्ट्र निर्माण र राज्य निर्माण। राष्ट्र निर्माण नागरिकहरूको बीचको मन एकता के हो त? राष्ट्र निर्माण हो। अब राष्ट्र निर्माणको परिभाषा, राज्यभित्र बसोबास गर्ने सबै वर्ग, जाति, समुदाय तथा भाषाभाषी भएका मानिसहरूको पहिचान, सम्मान, एकता र विविधता व्यवस्थापन भएको अवस्था हो राष्ट्र निर्माण। राज्यभित्र बसोबास गर्ने सबै वर्ग, जाति, समुदाय तथा भाषाभाषी भएका मानिसहरूको पहिचान, सम्मान, एकता र विविधता व्यवस्थापन भएको, पहिचान, सम्मान, एकता र विविधता व्यवस्थापन भएको अवस्था हो राष्ट्र निर्माण। यो समाजमा भएका विविधताहरूको पहिचान, सम्मान र संरक्षण गर्दै, समाजमा भएका विविधताहरूको पहिचान, सम्मान र संरक्षण गर्दै तिनका आधारमा हुने विभेदहरूको पूर्ण रूपले अन्त्य गरेर, विभेदहरूको पूर्ण रूपले अन्त्य गरेर विविधताकै बीचमा मजबुत साझा चरित्र, विविधताकै बीचमा मजबुत साझा चरित्र, मन, मूल्य, भावना, मनोविज्ञान र पहिचानहरूको विकास गर्ने प्रक्रिया हो। अन्त्य गरेर विविधताकै बीचमा मजबुत साझा चरित्र, मूल्य, भावना, मनोविज्ञान र पहिचानहरूको विकास गर्ने प्रक्रिया हो निजामती सेवा। योग्यता प्रणालीमा आधारित गैर सैनिक चरित्रको कानुन बमोजिम स्थापना र सञ्चालन हुने व्यावसायिकतामा आधारित सेवा हो निजामती सेवा। योग्यता प्रणालीमा आधारित गैर सैनिक चरित्रको, योग्यता प्रणालीमा आधारित गैर सैनिक चरित्रको कानुन बमोजिम स्थापना र सञ्चालन हुने व्यावसायिकतामा आधारित सेवा हो निजामती सेवा। व्यावसायिकतामा आधारित सेवा हो निजामती सेवा। यो सरकारको मातहतमा रही नागरिक सेवा दिने व्यावसायिक संयन्त्र हो। यो सरकारका मातहतमा रही, यो सरकारको मातहतमा रही नागरिक सेवा दिने व्यावसायिक संयन्त्र हो। सरकारको मातहतमा रही नागरिक सेवा दिने व्यावसायिक संयन्त्र हो। राष्ट्र निर्माणमा निजामती कर्मचारीको भूमिकाको लेखाजोखा। निजामती सेवा मुलुकको शासन, विकास र सेवा प्रवाह गर्ने एक बृहत व्यावसायिक समूह हो। निजामती सेवा मुलुकको शासन, विकास र सेवा प्रवाह गर्ने एक बृहत व्यावसायिक समूह हो। यसले राज्यले लिएका दीर्घकालीन नीतिहरूलाई, यसले राज्यले लिएका दीर्घकालीन नीतिहरूलाई व्यवहारमा कार्यान्वयन गरी, दीर्घकालीन नीतिहरूलाई व्यवहारतः कार्यान्वयन गरी मुलुकको सर्वाङ्गीण विकासका पक्षमा, मुलुकको सर्वाङ्गीण विकासका पक्षमा अहम भूमिका निर्वाह गरेको हुन्छ। जनताको नजिकमा रहेर लोकतन्त्रका लाभहरू वितरण गर्ने, जनताको नजिकमा रहेर लोकतन्त्रका लाभहरू वितरण गर्ने सार्वजनिक प्रशासन र त्यसमा काम गर्ने निजामती कर्मचारीहरूले राष्ट्र निर्माणमा खेल्ने भूमिकालाई देहाय बमोजिम चर्चा गरिन्छ। अहम भूमिका निर्वाह गरेको हुन्छ। जनताको नजिकमा रहेर लोकतन्त्रका लाभहरू, जनताको नजिकमा रहेर लोकतन्त्रका लाभहरू वितरण गर्ने सार्वजनिक प्रशासन र त्यसमा काम गर्ने निजामती कर्मचारीहरूले विकासपछि अहम भूमिका निर्वाह गरेको हुन्छ। जनताको नजिकमा रहेर लोकतन्त्रका लाभहरू वितरण गर्ने सार्वजनिक प्रशासन र त्यसमा काम गर्ने निजामती कर्मचारीले राष्ट्र निर्माणमा खेल्ने भूमिकालाई देहाय बमोजिम चर्चा गरिन्छ। राष्ट्रिय चिन्हहरूको निर्माण, राष्ट्रिय चिन्हहरूको निर्माण, राष्ट्रिय चिन्हहरूको निर्माण, पहिचान, विकास एवं प्रचार प्रसार र संरक्षण गरी त्यस्ता चिन्हहरूप्रति सबैको सद्भाव र अपनत्व कायम गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। राष्ट्रिय पहिचान चिन्हहरूको निर्माण, पहिचान, विकास र प्रचार, विकास एवं प्रचार प्रसार र संरक्षण गरी त्यस्ता पहिचान चिन्हहरूप्रति सबैको सद्भाव र अपनत्व कायम गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। राष्ट्रका साझा उद्देश्यहरू प्राप्तिका लागि क्षेत्रगत र समूहगत पहल गर्दछ। राष्ट्रका साझा उद्देश्यहरू प्राप्तिका लागि, राष्ट्रका साझा उद्देश्यहरू प्राप्तिका लागि क्षेत्रगत र समूहगत पहल गर्दछ। राष्ट्रका साझा उद्देश्यहरू प्राप्तिका लागि, राष्ट्रका साझा उद्देश्यहरू प्राप्तिका लागि क्षेत्रगत र समूहगत पहल गर्दछ। राष्ट्रका साझा उद्देश्यहरू प्राप्तिका लागि क्षेत्रगत र समूहगत पहल गर्दछ। राष्ट्रिय मूल्यहरू एवं रणनीतिहरूलाई महत्त्व दिँदै राष्ट्रिय एकताको संरक्षण र सम्वर्धन गर्दछ। राष्ट्रिय मूल्यहरू एवं रणनीतिहरूलाई महत्त्व दिँदै, राष्ट्रिय मूल्यहरू एवं रणनीतिहरूलाई महत्त्व दिँदै राष्ट्रिय एकताको संरक्षण र सम्वर्धन गर्दछ। राष्ट्रिय मूल्यहरू एवं रणनीतिहरूलाई महत्त्व दिँदै राष्ट्रिय एकताको संरक्षण र सम्वर्धन गर्दछ। नागरिकहरूमा राष्ट्रिय एकता, राष्ट्रिय सद्भाव एवं राष्ट्रप्रेमको भावना विकास गर्ने कार्यक्रमहरूको सञ्चालन गर्दछ। नागरिकहरूमा राष्ट्रिय एकता, नागरिकहरूमा राष्ट्रिय एकता, राष्ट्रिय सद्भाव, नागरिकहरूमा राष्ट्रिय एकता, राष्ट्रिय सद्भाव र राष्ट्रप्रेमको भावना विकास गर्ने कार्यक्रमको सञ्चालन गर्दछ। मुलुकको सामाजिक सांस्कृतिक रूपान्तरणको नेतृत्व एवं समन्वय गरी राष्ट्रिय एकताको आधारलाई बलियो बनाउन सहयोग गर्दछ। मुलुकको सामाजिक सांस्कृतिक रूपान्तरणको नेतृत्व एवं समन्वय गरी राष्ट्रिय एकताको आधारलाई बलियो बनाउन सहयोग गर्दछ। मुलुकको सामाजिक सांस्कृतिक रूपान्तरणको नेतृत्व एवं समन्वय गरी राष्ट्रिय एकताको आधारलाई बलियो बनाउन सहयोग गर्दछ। मुलुकको सामाजिक सांस्कृतिक रूपान्तरणको नेतृत्व एवं समन्वय गरी राष्ट्रिय एकताको आधारलाई बलियो बनाउन सहयोग गर्दछ। राष्ट्रिय धर्म र संस्कृति, वेशभूषा, भाषा, राष्ट्रिय सम्पदाहरूको संरक्षण, विकास र सम्वर्धन मार्फत सामाजिक एवं सांस्कृतिक सहिष्णुता कायम गराउँदछ। सन्तुलित र न्यायपूर्ण विकास व्यवस्थापन, सन्तुलित र न्यायपूर्ण विकास व्यवस्थापन र सेवाको न्यायोचित वितरण मार्फत पछाडि परेका वर्ग, क्षेत्र र समुदायको सशक्तिकरण, सबलीकरण र क्षमता अभिवृद्धि मार्फत राष्ट्रिय मूलधारमा ल्याई तिनीहरूको पहिचान, पहुँच र प्रतिनिधित्वलाई सुनिश्चित गराउन अहम भूमिका निर्वाह गर्दछ, सुनिश्चित गराउन अहम भूमिका निर्वाह गर्दछ।
प्रतिनिधित्वलाई सुनिश्चित गराउन के गर्छ त? अहम भूमिका निर्वाह गर्दछ। नागरिक चेतनाको विकास, विविधताको व्यवस्थापन, सहभागितात्मक शासन पद्धतिको स्थापना गरी राष्ट्र निर्माणको बलियो आधार तयार गर्न समेत निजामती कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। राष्ट्र निर्माणका लागि, राष्ट्र निर्माणका सन्दर्भमा राज्य निर्माणको वैधता अभिवृद्धि गर्नका लागि राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व बीच हुनुपर्ने सहकार्य र साझेदारीलाई निम्नानुसार चर्चा गरिन्छ। राज्य निर्माण राष्ट्र निर्माणको आधार र उपज दुवै हो। राज्य निर्माण राष्ट्र निर्माणको आधार र उपज दुवै हो। बलियो राज्य प्रणाली भएमा राष्ट्र निर्माणको कार्य सहज हुने देखिन्छ। राज्य प्रणालीको वैधता अभिवृद्धिका लागि शासनको राजनीतिक संरचना र प्रशासनिक संरचना बीच उचित सहकार्य र साझेदारीको आवश्यकता पर्दछ। राजनीतिक नेतृत्व इलेक्टेड हुन्छ भने प्रशासनिक नेतृत्व सिलेक्टेड हुन्छ। यी दुई संरचना र यसको नेतृत्व बीचको कुशल साझेदारी र सहकार्यले मात्र बलियो राज्य प्रणाली मार्फत राष्ट्र निर्माणको कार्य प्रभावकारी हुने देखिन्छ। त्यसैले यिनीहरू बीचको सहकार्य र साझेदारी देहाय बमोजिम हुनुपर्ने परिकल्पना गर्न सकिन्छ। राजनीतिक नेतृत्वले मुलुकको दीर्घकालीन सोच तयार गर्नुपर्छ। राजनीतिक नेतृत्वले मुलुकको दीर्घकालीन सोच तयार गर्नुपर्दछ भने प्रशासनिक नेतृत्वले उक्त दीर्घकालीन सोचलाई व्यवहारमा कार्यान्वयन गर्न आवश्यक कार्ययोजना तथा कार्यक्रम सञ्चालन गर्नुपर्छ। कार्ययोजना तथा कार्यक्रम सञ्चालन गर्नुपर्छ। राजनीतिक नेतृत्वले बलियो प्रशासनिक संरचना निर्माणका लागि कानुनी पूर्वाधार निर्माण गरी तटस्थ सक्षमताका आधारमा प्रशासनिक नेतृत्वको काम गर्ने वातावरण सिर्जना गर्नुपर्दछ। राजनीतिक नेतृत्वले तर्जुमा गरेको बजेट एवं योजना प्रणालीलाई प्रशासनिक नेतृत्वले आफ्नो पेशागत व्यावसायिकताका आधारमा कार्यान्वयन गरी राज्य निर्माणमा योगदान गर्नुपर्दछ। प्रशासनिक नेतृत्व राजनीतिक नेतृत्वप्रति आइडियोलोजिकल रूपमा तटस्थ तर फङ्सनल रूपमा प्रतिबद्ध हुनुपर्छ। प्रशासनिक नेतृत्व राजनीतिक नेतृत्वप्रति आइडियोलोजिकल रूपमा तटस्थ तर फङ्सनल रूपमा प्रतिबद्ध हुनु पर्दछ। साथै राजनीतिक नेतृत्वले पनि प्रशासनिक व्यावसायिकतामा हस्तक्षेप गर्नु हुँदैन। तर साथै राजनीतिक नेतृत्वले पनि प्रशासनिक व्यावसायिकतामा हस्तक्षेप गर्नु हुँदैन। राजनीतिक नेतृत्वले पनि प्रशासनिक व्यावसायिकतामा हस्तक्षेप गर्नु हुँदैन। मुलुकको शासन विकास र सेवा प्रवाहमा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले जनताको अधिकतम हित हुने गरी आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। मुलुकको शासन विकास र सेवा प्रवाहमा राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले जनताको अधिकतम हित हुने गरी आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्दछ। प्रशासनिक नेतृत्वले स्थायी सरकारको रूपमा आफ्नो भूमिका निर्वाह गरी राजनीतिक नेतृत्वलाई राज्यको सर्वाङ्गीण पक्षको सूचना प्रवाह गर्नुपर्दछ। अब यसको निष्कर्ष, राष्ट्र निर्माण एक गतिशील प्रक्रिया हो। राष्ट्र निर्माणको लागि शासनको राजनीतिक र प्रशासनिक संरचना बीच नङ र मासुको जस्तै सम्बन्ध कायम हुनुपर्दछ। राजनीतिक नेतृत्वको इच्छा शक्ति र प्रशासनिक नेतृत्वको कार्यकुशलता र प्रतिबद्धताले मात्र राष्ट्र निर्माणको प्रयासले सफलता प्रयास प्राप्त गर्ने हुँदा यिनीहरू शासन रूपी प्रणालीका दुई उपप्रणालीका रूपमा राज्य प्रणालीको सक्षमता अभिवृद्धिमा क्रियाशील रहेका हुन्छन् भनेर भन्ने। अब पाँचौं प्रश्न रहेको छ, राष्ट्र निर्माणका आधारभूत पक्षहरू के के हुन्? राष्ट्र निर्माणका आधारभूत पक्षहरू के के हुन्? राष्ट्र निर्माणका चुनौतीहरू उल्लेख गर्दै राष्ट्र निर्माणलाई गति प्रदान गर्न उपयुक्त सुझाव प्रस्तुत गर्नुहोस्। यो 2080 मा सोधिएको। राष्ट्र निर्माणका आधारभूत पक्षहरू के के हुन्? राष्ट्र निर्माणका चुनौतीहरू उल्लेख गर्दै राष्ट्र निर्माणलाई गति प्रदान गर्न उपयुक्त सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। विविधता बीचको राष्ट्रिय एकता राष्ट्र निर्माण हो। विविधता बीचको राष्ट्रिय एकता के हो त? राष्ट्र निर्माण हो। राष्ट्र निर्माण मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक तौरले एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने गरी साझा सांस्कृतिक, सामाजिक एवं ऐतिहासिक पहिचानमा आबद्ध गर्ने कार्य हो राष्ट्र निर्माण। मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक तौरले, मुलुकका सबै मानिसहरूलाई भावनात्मक एवं मनोवैज्ञानिक तौरले एउटै राष्ट्रका रूपमा एकताबद्ध गर्ने गरी साझा सांस्कृतिक, सामाजिक एवं ऐतिहासिक पहिचानमा आबद्ध गर्ने कार्य हो राष्ट्र निर्माण। यो समाजमा भएका विविधताहरूको पहिचान, यो समाजमा भएका विविधताहरूको पहिचान, सम्मान र संरक्षण गर्दै, यो समाजमा भएका विविधताहरूको पहिचान, सम्मान र संरक्षण गर्दै तिनका आधारमा हुने विभेदहरूको पूर्ण रूपले अन्त्य गरेर विविधताकै बीचमा मजबुत साझा चरित्र, मूल्य, भावना, मनोविज्ञान र पहिचानहरूको विकास गर्ने प्रक्रिया हो। राष्ट्र निर्माणका आधारभूत पक्षहरू, राष्ट्र निर्माणका आधारभूत पक्षहरू, राष्ट्र निर्माणका लागि आवश्यक पर्ने तत्त्वहरू नै राष्ट्र निर्माणका आधारभूत पक्षहरू हुन्। राष्ट्र निर्माणका लागि आवश्यक पर्ने तत्त्वहरू नै राष्ट्र निर्माणका आधारभूत पक्षहरू हुन्। राष्ट्र निर्माणका आधारभूत पक्षहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। जातीय, भाषिक, सांस्कृतिक, जातीय, भाषिक, सांस्कृतिक बहुलवादको संरक्षण गर्दै राष्ट्रिय एकताको प्रवर्धन, राज्यका भाषा, भेष, धर्म, संस्कृति तथा रहनसहनको संरक्षण र सम्वर्धन, राष्ट्रिय प्रतीकहरू जस्तै राष्ट्रिय झण्डा, राष्ट्रिय दिवस, राष्ट्रिय गान, राष्ट्रिय विभूति, राष्ट्रिय खेलहरूको पहिचान र संरक्षण, राष्ट्रको लागि बलिदान गर्ने शहीदहरूको सम्मान एवं ऐतिहासिक गौरवको महिमा मण्डन, राष्ट्रिय सम्पदाहरूको संरक्षण र सम्वर्धन, राज्यको नागरिकता र पहिचान पत्रप्रतिको गौरव र सम्मान, राज्यको नागरिकता र पहिचान पत्रप्रतिको गौरव र सम्मान, राज्य एकीकरणप्रतिको गौरव, राज्य एकीकरणप्रतिको गौरव, राज्यको सीमा संरक्षण र सीमाप्रतिको संवेदनशीलता, राष्ट्रिय संस्था तथा प्रणालीको सुदृढीकरण र साझा स्वामित्व अभिवृद्धि, राष्ट्रिय संस्था तथा प्रणालीको सुदृढीकरण, राष्ट्रिय संस्था तथा प्रणालीको सुदृढीकरण र साझा स्वामित्वको अभिवृद्धि, सामाजिक सांस्कृतिक मान्यता र न्यायको प्रवर्धन, सामाजिक सांस्कृतिक मान्यता र न्यायको प्रवर्धन, विविधताको व्यवस्थापन र मौलिक सांस्कृतिक पहिचानको संरक्षण, विविधताको व्यवस्थापन र मौलिक सांस्कृतिक पहिचानको संरक्षण, विविधताको व्यवस्थापन र मौलिक सांस्कृतिक पहिचानको संरक्षण, सामाजिक सांस्कृतिक रूपान्तरण, राष्ट्रिय विकास र सक्षमता अभिवृद्धि, सामाजिक सांस्कृतिक रूपान्तरण, सामाजिक सांस्कृतिक रूपान्तरण, राष्ट्रिय विकास र सक्षमता अभिवृद्धि। राष्ट्र निर्माणका चुनौतीहरू। नेपालको संविधानले नेपाललाई बहुसांस्कृतिक मुलुकको रूपमा स्वीकार गरी विविधताको व्यवस्थापन, साझा राष्ट्रिय प्रतीकहरू, धर्म संस्कृतिको संरक्षण, राष्ट्रिय पहिचानको रूपमा नागरिकता लगायतका व्यवस्था मार्फत राष्ट्र निर्माणको कार्यलाई जोड दिएको पाइन्छ। यद्यपि राष्ट्र निर्माणका सन्दर्भमा केही चुनौतीहरू रहेका छन्, जसलाई निम्नानुसार उल्लेख गरिन्छ। सामाजिक सांस्कृतिक बहुलवादप्रतिको प्रतिबद्धतामा कमी, सामाजिक सांस्कृतिक बहुलवादप्रतिको प्रतिबद्धतामा कमी, सामाजिक सांस्कृतिक बहुलवादप्रतिको प्रतिबद्धतामा कमी, सामाजिक सांस्कृतिक विभेद, असमानता, वञ्चितीकरण, बहिष्करण, गरिबी, बेरोजगारी, यथेष्ट र सर्वस्वीकार्य राष्ट्रिय प्रतीक, पूर्वाधार संरचना, धरोहर, गौरव गाथा र सङ्केतहरूको कमी, कमजोर नागरिक चेतना, नागरिक शिक्षा र राष्ट्रियतामुखी शिक्षाको अभाव, बेला बेलामा देखिने जातीय, धार्मिक तथा सांस्कृतिक विचलन र द्वन्द्व, आयातित संस्कृतिले मौलिक सांस्कृतिक पहिचानको अस्तित्वमाथि सङ्कट, आयातित संस्कृतिले मौलिक सांस्कृतिक पहिचानको अस्तित्वमाथि सङ्कट, मुलुकको धार्मिक सांस्कृतिक सम्पदा र पहिचानलाई जोड्ने गरी बृहत भौतिक तथा सांस्कृतिक पूर्वाधार निर्माण गर्न नसकिनु, मुलुकको धार्मिक सांस्कृतिक सम्पदा र पहिचानलाई जोड्ने गरी बृहत भौतिक तथा सांस्कृतिक पूर्वाधारहरू निर्माण गर्न नसकिनु, राष्ट्रका लागि बलिदान गर्ने शहीद तथा योगदान पुर्याउने विभूतिहरूको सम्मान र संरक्षणमा यथेष्ट ध्यान दिन नसकिएको, राष्ट्रका लागि बलिदान गर्ने शहीद तथा योगदान पुर्याउने विभूतिहरूको सम्मान, राष्ट्रका लागि बलिदान गर्ने शहीद तथा योगदान पुर्याउने विभूतिहरूको सम्मान र संरक्षणमा यथेष्ट ध्यान दिन नसकिएको, राज्यकीकरणप्रतिको दोषारोपण साथै विविधताको व्यवस्थापनमा राज्यले पर्याप्त ध्यान दिन नसकेको। उल्लेखित चुनौतीहरूको सामना गर्दै राष्ट्र निर्माणलाई गति प्रदान गर्ने उपायहरूलाई निम्नानुसार उल्लेख गरिन्छ। राष्ट्रियतामुखी शिक्षा, राष्ट्रियतामुखी शिक्षा नागरिक चेतना तथा शिक्षाको माध्यमबाट ऊर्जावान नागरिक निर्माण गरी राष्ट्रप्रतिको प्रेम भाव र समर्पणमा अभिवृद्धि गर्ने। राष्ट्रियतामुखी शिक्षा, राष्ट्रियतामुखी शिक्षा नागरिक चेतना तथा शिक्षाको माध्यमबाट ऊर्जावान नागरिक निर्माण गरी राष्ट्रप्रतिको प्रेम भाव र समर्पणमा अभिवृद्धि गर्ने। आर्थिक सामाजिक रूपान्तरण एवं राष्ट्रिय उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत रोजगारी सिर्जना र गरिबी निवारणमा जोड दिने। आर्थिक सामाजिक रूपान्तरण एवं राष्ट्रिय उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत सामाजिक सांस्कृतिक र आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक सामाजिक रूपान्तरण एवं राष्ट्रिय उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत रोजगारी सिर्जना र गरिबी निवारणमा जोड दिने। आर्थिक सामाजिक रूपान्तरण एवं राष्ट्रिय उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत रोजगारी सिर्जना र गरिबी निवारणमा जोड दिने। मुलुकको बहुसंस्कृति एवं राष्ट्रिय सम्पदाहरूलाई जोड्ने गरी मुलुकको बहुसंस्कृति एवं राष्ट्रिय सम्पदाहरूलाई जोड्ने गरी भौतिक तथा सांस्कृतिक पूर्वाधारहरूमा लगानी अभिवृद्धि गर्ने। मुलुकको बहुसंस्कृति एवं राष्ट्रिय सम्पदाहरूलाई जोड्ने गरी भौतिक तथा सांस्कृतिक पूर्वाधारहरूमा लगानी अभिवृद्धि गर्ने। समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, समावेशीकरण, समानुपातिक प्रतिनिधित्व एवं सकारात्मक विभेदका नीतिहरूलाई कमजोर वर्ग र समुदायमा केन्द्रित गरी शासन, विकास र सेवा प्रवाहमा उनीहरूको पहिचान, प्रतिनिधित्व र पहुँच सुनिश्चित गर्ने। इतिहासको सम्मान, शहीद र विभूतिहरूको सम्मान, इतिहासको सम्मान, शहीद र विभूतिहरूको सम्मान एवं राष्ट्रिय पहिचान प्रतिको नागरिक संवेदनशीलता कायम गराउने। सांस्कृतिक विविधता, बहुलवादको संरक्षण र स्वीकारोक्ति, जातीय तथा धार्मिक असमानता, विभेद र कुरीति तथा गलत प्रथालाई निर्मूल गर्न र आवश्यक कार्यक्रमहरू तर्जुमा गरी सामाजिक परिचालनमा जोड दिने, सामाजिक परिचालनमा जोड दिने। निष्कर्ष नै राष्ट्र निर्माण विविध धर्म, विविध भाषा, विविध वेशभूषा, विविध पहिचान, विविध संस्कृति भएका समुदायलाई एउटै मालामा उनी राष्ट्रप्रतिको प्रेम भावले ओतप्रोत गराउने कार्य हो। यसैले नेपाल पनि बहुसांस्कृतिक मुलुक भएको हुनाले सबै समुदायहरूलाई आफ्ना पहिचानको संरक्षणसहित राष्ट्रिय पहिचानप्रति आबद्ध गराउन राज्यले सोही अनुरूपका नीतिगत, कानुनी एवं कार्यक्रमिक प्रयासहरू गर्नु जरुरी रहेको छ भनेर भनेको छ। ल साथीहरू, यो राष्ट्र निर्माण र राज्य निर्माणको बारेमा रहेका प्रश्नहरू, राष्ट्र निर्माणको बारेमा रहेका प्रश्नोत्तरहरू यति नै रहेका छन्। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद छ र हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हामी अन्य यस्तै भिडियोहरू लिएर आउनेछौँ। हस्त, धन्यवाद।